Welcome back to our another video.
Welcome back.
हामी कति टाइम पछि चाहिँ होइन आइरहेको छौँ सँगै हेर्नलाई, तर क्या अक्वर्ड भइरहेको
धेरै टाइम पछि चाहिँ हामी सँगै भिडियो छौँ। त्यो पहिला भए जस्तो भयो, सुरुमा भए जस्तो।
अनि त्यसपछि के अरे, यो चाहिँ हाम्रो दुर्गा प्रसाईको
थग लाइफ हो after Gen Z protest.
Okay sigma editor नि त यो त। सुरु गरौँ है त गाइस,
So मेरो नि आइडी छ, you can check out.
म डिस्क्रिप्सनमा राखिदिन्छु अनि त्यसपछि हेर्नु होला।
एकछिन
व्यवस्था परिवर्तन भएर यो ठाउँमा पुग्यो भने यो आइएनजिओ र आइएनजिओ त नि यस्तो हुन्छ।
के भन्नु
कडाक कडाक।
हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्। म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु। अनि सिधै पछि महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, तस्करहरूलाई के भन्नु त?
त्यस्तो डरै छैन कि।
दुर्गा प्रसाईमा तर स्ट्रेट फरवर्ड कुरा गर्छ।
एमाले सक्नका लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि,
होइन, एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको हो।
तपाईँको कारणले हो।
एकछिन परेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो।
खोइ मैले त होइन नि।
चाहिँ पुनि एमाले मै पुनि एमाले भनेर केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुप बनायो क्या मान्छेलाई।
सही पनि एमाले होला तर रमाइलो गीत मात्रै मान्छेहरू
माधव शाहलाई कारवाही गर्न सक्ने मान्छे जन्मिएको होला दुर्गा प्रसाद हाम्रो देशमा?
मैले हेरेँ
सबैले जन्माउँछ, सबैले भगवान्।
केपी शर्माले त कारवाही गर्न सक्नु भएन, प्रचण्डले कारवाही गर्न सक्नु भएन।
यसो हेर्नु, दुर्योधनलाई पनि कारवाही गर्ने मान्छे जन्मिए नि त पृथ्वीमा, रावणलाई पनि कारवाही गर्ने मान्छे जन्मिए। यो युगका रावणहरू यिनीहरू नेपालका लागि।
नाइस।
हिजो प्रधानमन्त्रीले मलाई बोलाउनु भयो, के भन्नुहुन्छ आफै थाहा छ? दुर्गा बाबु जेनजीको मागै पुरा भएन, के गर्नु भनेर पो भन्नुहुन्छ।
हाम्रो भन्दा यो मान्छेको स्किन टल्का हेर्नु न है।
कस्तो ग्लो
रमाइलो जोक अफ the year.
Joke of the year रे।
सिंहदरबारमा आगो लगाउँदाखेरि वाउ भनेर हात फैल्याउने रक्षा बम सबैभन्दा ठुलो नेता, उसको विभिन्न किसिमको फोटो छाप्छ त्यो सेतो पार्टीको अमित ढकालले। उसले पिसाब फेरेको पनि लेख्छ। खाडीको 50 डिग्रीको तातोको पसिनामा नि सिंहदरबारमा हेर्नुहोस् त राजनीतिक अनि प्रधानमन्त्री बाँड्छन्, उनीहरूको बाउको मुलाबाडी बाँडे जस्तो नि। भएपछि के हुन्छ?
भनेको तपाईँ हिरासत हुँदा हजुरबाले देखाएको सदाय सहायतापछि तपाईँ पनि अलि ब्याक हुनुभएको छ होइन ओलीका विषयमा?
होइन, त्योसँग मलाई त्योसँग सर मैले एउटा कुरा भने त, म प्रधानमन्त्री भएको थिएँ भने पाटाको डोरीले बाँधेर लिएर जान्थेँ।
अब गर्ने हो कि होइन थाहा छैन, तर कुरा चाहिँ राम्रै गर्छ जे भए।
होइन, राजनीतिक कुरा यसो यहाँ सुन्नु न, तपाईँहरूले राजनीतिक कुरा गराउँदै गर्नुहोस्। अबको 2 वर्ष 10 वर्षभित्रमा यो भूमि नि ब्याङ्क थ्रो मारवाडीको हातमा गइसकेको हुन्छ। अनि के राजनीति गर्नुहुन्छ मारवाडीका देशमा बसेर?
तर है सही हो।
20 लाख मुनिको हुन्छ, हुन्छ।
हुन्छ प्रधानमन्त्रीले भन्नुभयो।
म प्रधानमन्त्री भएको थिएँ, यही प्रधानमन्त्री कार्यालय अगाडि बसेर भनिदिन्छु, म प्रधानमन्त्री भएकै दिन एकैचोटि साइन हुन्छ।
ओए
धान पनि लिएर बस्ने
त्यही भन।
महावीर पुनले त पैसै छैन, ए दुर्गा भाइ कहाँबाट गर्छौ भनेर
त्यता नजानु न उसले।
होइन, महावीर पुनलाई यस्तो यस्तो, महावीर पुनलाई बिचरा, महावीर पुनलाई केही थाहा छैन, उहाँ आफ्नो ऊ गरेर
लेख्नु भएको थियो।
तर महावीर पुनलाई त होइन नराम्रो भन्ने मान्छे होइन जस्तो लाग्छ होइन मलाई
बस्नुभएको मान्छे मलाई किन मन्त्री
तर होइन कि थाहा छ, तर थाहा भएर नि त्यस्तो एक्ट गरे जस्तो लाग्छ कि मलाई।
त। किन अरूहरूले यस्तो भ्ल्याट्ट भनिहाल्दैन।
बनाए भनेर थाहा छैन होइन। अनि तपाईँलाई चाहिँ इन्डियाको कुरा के बेटर बेटर गरिराख्नुहुन्छ? छोड, इन्डिया गएको नि मेरो साथीहरू छन्, घुम्न गएको नि
होइन जान्न बोल्यो
ठुलो। तपाईँ भाइ यहाँ त्यो 20 लाखभन्दा मुनिको ऋण मिना हुन्छ नि, पैसा कहाँबाट हुन्छ नि? त्यो दुर्गा प्रसाई प्रधानमन्त्री इन्गेज भयो भने नि त्यो तपाईँहरूलाई फल चाहियो कि रुखको जरा कहाँ छ भन्ने चाहियो।
इनकेसलाई इन्केज उ त मान्छेले हेरे त्यस्तो छ नि
स्याबास स्याबास।
अनि इन्डिया जाँदाखेरि आन्दोलन रोकिने, इन्डिया जाँदा आन्दोलन हुने हुन्छ।
त्यही भन।
नेपालबाट म आएको, म त पाहुना हो, मलाई तैँले सहजीकरण गर्नुपर्ने, तैँले मलाई यहाँ रोक्ने?
डाक्टर शङ्कर शर्मालाई।
सङ्घर्ष मलाई के मतलब, डाक्टर होस् कि पाइलट होस् नि।
उसलाई सम्मान गर्दै भइहाल्यो नि हो।
Siri's dictation was driving me crazy, so I switched to Wispr Flow.
हेर्नु के बनाएको पैसा कमाउनु भइसक्यो नि।
Here's why I'll never go back.
तपाईँलाई ओम प्रकाश अर्यालसँग वार्ता
मैले त गरेँ
चप्पल हेर्नु न।
गर्ने भनियो भन्छ नि, के हो यो?
होइन, म ओम प्रकाश अर्यालसँग त जाँदिनँ बिचरा भाइसँग।
केटीको जुत्ता।
अहिले के छ भने फेसन चलेको छ, यो फेसन डिजाइन जस्तो नि, हिरो पनि गएको छ, हिरोनी पनि गएको छ, जम्मै गएको छ, डिजाइन जस्तो क्या। कोही बारुली कम्मरको भएका पनि गएका छन्, गएका छन् नि।
ओ बिचरा यार।
म किन गइनँ? म जित्थेँ नि, मैले झापाबाट जहाँबाट खुट्टा टेकेँ नि त्यहाँबाट जित्छु, भोट माग्न जानु पर्दैन, भोट नमागी जित्नुहुन्छ? जित्छु।
त माग्नु त पर्छ।
तर उठेकै छैन।
ऊ शेरबहादुरको सालो छ नि हो, भूषण राणाको नाममा छ सबै सम्पत्ति। मैले भन्दै थिएँ यहाँबाट। अब केपी ओलीको के तपाईँलाई थाहा छ?
यो मान्छेलाई तर यस्तो यस्तो खतरा खतरा न्युज थाहा हुन्छ नि, पहिला भनेको कुरा नि क्या रियल
विष्णु रिमाल,
अँ त्यही पछि
भइरहन्छ नि। यो मान्छे खतरा अरे,
अघि मैले भने नि दिनको 1 अरब। अचकर अली IT in charge KP ओलीको, विष्णु रिमाल शङ्कर पोखरेलको बुढी, ईश्वर पोखरेलको छोरा, कान्तिपुरको कैलाश सिरायको छोरा।
सबै थाहा यो मान्छेलाई। तर
अब अरू नाम नभनौँ फेरि तपाईँलाई अप्ठ्यारो पर्छ।
यस्तो
तर
राजा खेदेर यिनीहरूले त सानो गरे त। तपाईँहरू टेन्सन नगर्नु चाहिँ, महिनाको 1 लाख हुन्छ तलब, टेन्सन गर्ने होइन नि।
यो त पहिलेकै हो।
ट्राफिक दाइलाई भनेर छ नि त।
त्यो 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 न्यौपाने भन्ने छ एउटा डाका, यसको त्यो डाका नि, त्यो डाका, त्यसको पनि व्यवस्था हुन्छ।
किन उफ्राने?
त्यसलाई त्यही काठमाडौँमा भेला गरिन्छ क्या साथीहरू।
ए यो बिचरा किन यस्तो भन्यो यसले?
ए हो र होइन होला, हो र यसले
अर्को ए त्यो त अर्कै हो, त्यो एउटा त्यो त के तर होला यसलाई पनि केही भन्यो कि नराम्रो।
यो ऊ होइन, पत्रकारै होइन यो।
कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि, त्यति लामो लामो कपाल गरेका, बङ्ग दिन्छु भनेर
यो एडिटले यस्तो गरे हो कि यो साँच्चीकै यही मान्छेले भने के हो यार?
होइन त्यसैले भने हो क्या त्यो उसले चाहिँ अनि राख्दै हो क्या पछि फोटो।
दिनेले अगाडि आएर दिनु नि।
तर यो मान्छे यस्तै हो नि त।
कोही युट्युबरले काम पाएको रहन्छ फेरि त्यस्तै बोकेर हिँडेको छ।
ओ कस्तो हेरिरहेको।
यो देशमा काम गरेर सतीले सरापेको देश पनि होइन, यो हिजडाले सरापेको देश हो क्या यो। यो देश।
दुर्गा माताको हो नि।
आज एउटा कुरो याद गर्नुहोस् धमलाजी, तपाईँले
होइन, तपाईँले कसलाई हिजोडा भन्न खोज्नु भएको?
होइन किन हिजडाहरूले सरापेको देश हो यो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ को ठाउँको को हो हिजोडा
हिजडाले सरापेको त यस्तो भएको छ यो देशमा, सतीले
को हिजोडा रे?
भन्नुहोस्, नाम भन्नुहोस् न।
सरापेको भन्थे।
ऋषि त भन्न त सक्दैन नि फेरि।
अब यहाँ हाम्रो हर्कजी चुनावमा उठ्नुपर्छ, पार्टीको गर्नुपर्छ, उहाँको विषयमा पनि आउँ। अब बिचरा 5वटा सिट जितेर जानुहुन्छ, के चाहिँ गर्नुहुन्छ भन्नु?
है त।
भोलि तपाईँ प्रधानमन्त्री बन्नु होला, तर कर्मचारीले तपाईँले भने मान्छ भने
कस्तो रे?
मैले एउटा कुरो के छ भने नि, कर्म महिनाको 1 लाख ब्युरोक्रेसी।
हाम्रो देशमा त ब्युरोक्रेसीको प्रभाव छ। तपाईँको निर्णय कहाँ हुन्छ?
तपाईँलाई एउटा कुरो थाहा छ, मेरो निर्णय कारवाही, मेरो निर्णय एकछिन, पैसै पैसा छ यहाँ, पैसै पैसा छ, तपाईँले पनि नजानेको छ।
कहाँबाट ल्याएर दिनुहुन्छ पैसा, कहाँबाट ल्याउने?
तपाईँलाई पो नजाने छ नि, जाने भए त थाहा भइहाल्थ्यो नि अन्त।
बिचरा गोविन्द केसी चाहिँ नि के थाहा छ, 26 दिन अनसन बसेर नि भाइ, अनि टिचिङबाट फुत्त उठेर माइती घर मण्डलामा आएर भाषण गर्थ्यो, डिप लगाएर अनसन बस्थ्यो उसको है हो।
टिप्रे
ऊ चाहिँ साँच्चै अनसन बसेछ क्या निकोलस चाहिँ।
ट्रिप भने तर है बिरामी भएर
तर हो नि साँच्ची नै बसेको
सोझो राति मह र दुध खान्थ्यो गोविन्द केसीले।
यो मान्छेलाई यस्तो खतरा खतरा न्युज थाहा हुन्छ र
नेपाल नेपालीलाई सटरमा राखेर बिना पैसा काम लगाइरहेको छ। अनि के भन्छन्, म मालिक, मेरो दोकान, तपाईँ चुप लाग्नु न, हेलो, तपाईँ चुप लाग्नु न, हेलो।
बोल्नै नदिए जस्तो के
कुलमानजीले अस्ति भन्दै हुनुहुन्थ्यो, अबको 10 वर्ष पछाडि म त बिजुली फ्रीमा दिन पाए सक्छु भन्नु। म बिजुली फ्रीमा दिने होइन, महिनाको 5 लाख कमाउने बनाउन न, बिजुली आफै किन्छ।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यो त यसरी
दामी
यो मान्छेले भन्यो भने नि त्यो वाला त्यो उसको चाहिँ
जता गयो जेनजी नै जेनजी,
मिमहरूले चाहिँ
त्यसले चाहिँ कहाँ उयो
फिकलको एउटै जेनजी, इलामको अर्को जेनजी, ताप्लेजुङको अर्को जेनजी, पशुपति नगरको अर्को जेनजी, जेनजी जेनजी, काठमाडौँमा गयो जो पनि जेनजी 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 भन्दा भन्दा नाक लागिसक्यो मलाई। के को जेनजी? ब्ल्याक लिस्ट पनि कस्तो छ भने एउटाले ऋण लिन्छ, छिमेकीलाई ल्याएर साँची राखेको, त्यो छिमेकी पनि ब्ल्याक लिस्टमा छ।
होइन होला कि के हो र यार?
सकेन।
होइन
ए बाँकी
स्वाधीनताको कुरामा जुन छ नि, आत्मरक्षाको कुरामा चाहिँ महेश बस्नेतजीहरू हजुरबाबुहरूले जुन स्ट्यान्ड लिएको छ नि, प्रचण्ड
कहिले यस्तो भनेको?
म बोल्दिनँ।
चाहिँ त्यहाँभन्दा मैले के भन्ने?
यो जो जेनजीको नाममा भएको प्रदर्शनको क्रममा सुशासन र भ्रष्टाचार उन्मूलनको पनि मुद्दा थियो नि, यसले त्यसतर्फ केही काम गर्दैन,
त्यो त गइगयो नि, त्यो त भ्रष्टाचारीलाई थुन्छु भन्ने उन्मूलन त्यो त गयो।
मतलब केही काम गर्दैनन्।
कस्तो माया लाग्दो गरेर भने तर कस्तो हेपेर भने यार।
बिचरा बसेर उठ्न सक्दिनँ। उहाँको के बिचरा, अब उहाँको कुरा गरेर होइन, मैले राजालाई भोग्नु पर्दैन नि यार, देशै राजाको हो यार।
अहिले पनि बोकिरहनु भएको छ कि छोड्नुभयो?
धोकाइ खाने काम नगर्नु। जुन नाम कमाउनु भएको छ नि प्रकाश सबुतले, रासपाको सांसद हुनुभन्दा अहिले नाम कमाएको छ नि त। रिमा विश्वकर्माको नामै छ, एलिजाको आफ्नै छ होइन, फिल्म सिल्म
अँ भने
ओए, निकोलस जस्तो रे।
खेल्थिन् यिनी, फेरि यिनको फेरि ठेगान रहन्छ क्या, छिनछिनमा फेरिएको फेरिएको हाम्रो निकोलस जस्तो। अब यो भाइको विषयमा त के हो भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ त, प्लान्टेड मान्छे हुन्। मसँग पनि एक दुईपल्ट कुरा भयो, उहाँले मलाई, उहाँले त्यो अरूलाई हल्ला जस्तो मलाई हल्लाउन खोज्नु हुँदो रहेछ, थर्काउनु हुँदो रहेछ कस कसलाई होइन।
ए, तपाईँलाई पनि थर्काउनु हो?
मलाई त थर्काउँदाखेरि त फेरि राम्रो हुँदैन नि त, म त फेरि जाइकाटो गर्ने होइन नि, झिकी कटक गर्ने हो नि त।
ओ, दुर्गा प्रसाई घाटमा
ओ सुमन दाई किन चिन्दिनँ भनेको?
होइन, चिन्ने तर नाम थाहा नभएको जसलाई।
यो मान्छे म चिन्दिनँ, नाम त थाहा छैन। ठिक छ, अब उहाँ गुजरा चलाइराख्नु भएको छ, जागिर छ होइन, हुन्छ नि त।
त्यही त, नाम चाहिँ थाहा नभएको।
ए, कार्यक्रम त हेर्नुहुन्छ छ नि त तपाईँलाई?
ए
होइन, एकपल्ट मैले हेरेको थिएँ
ए, भनेपछि के सुझाव छ त आज?
उहाँलाई, मेरो कार्यक्रम गर्नुहोस् क्यान के छ, तर मुर्गा सुर्गा भन्नु त भएन नि त।
ए नामले यो मान्छे त चिनी चिनी त्यस्तो भने हो कि नामले गर्दा चाहिँ चित्त दुखाएको रहेछ, अर्कै राखेको थियो भने चाहिँ नि बरु होइन, मुर्गा भनेर चाहिँ।
त्यही त, टेन्सन भएको रहेछ ब्रोलाई त। मुर्गा हँसाइ।
म तपाईँहरूलाई एउटा चाहिँ के भन्न आएको भने 20 लाखभन्दा मुनिको ऋण केही न केही, जस्तो 16% ब्याज थियो हिजो, आज कमसेकम 6%मा आयो होइन, आगे आएन कि भात खानु भएको छैन तपाईँहरूले? अलिक बोल्नुहोस् न।
थाहा नभएको कुरा के बोल्नु त,
कसैले केही भनेन जस्तो क्या।
मलाई हिजो बेलुका नातिले जुत्ताले झटारो हान्दाखेरि एक आलामा लाग्यो, तर आनन्द आयो क्या, नातिले जुत्ताले हान्छ, कुदेर आउँछ मलाई लात्ताले हान्छ।
तर फेरि उसको यहाँ चिन्ह त सुतेकै छ त है।
आज दुध लगेर तपाईँहरूले त्यो के भन्छ डेरीमा दिएर डेरीबाट घिउ लिनु परेको छ, छ कि छैन? अनि तपाईँहरू त्यो घिउ लगेर त्यो ब्याङ्कलाई पनि घिउ किस्ता मिलाइदिनु नि।
त्यही।
मैले त अस्ति भन्ने प्रधानमन्त्रीलाई, यो कुर्सी भनेको एक्जिक्युटिभ पावर एक्सर्साइज गर्ने कुर्सी हो, पावर एक्सर्साइज गरेर निकाल्नुहोस्। विज्ञलाई सोध्छु भन्ने हुन्थ्यो, के को विज्ञलाई सोध्नुहुन्छ? विज्ञ र बुद्धिजीवीले बिगारेको देश हो यो।
खराब।
अब एउटा सरकार केपी ओलीको सरकार हुन्जेल केपी ओलीले बाङ्गा अम्ला घुमाएर सिधाइदिइहाल्यो, अर्को गतिलो आउँछ भनेर भनेको अर्को झन् के आयो आयो।
अब नेक्स्ट आउने चाहिँ राम्रो हुनुपर्छ। Whoever the next.
जस्तो कि पहिला हामीले तपाईँलाई बोलाउँदाखेरि हामीले हाम्रै कार्यक्रममा के भनेको थियौँ भने तपाईँलाई डन भन्छन् भनेर भनेको थियौँ, तपाईँले पनि हो भन्नुभएको थियो। तर आज यतिखेर चाहिँ तपाईँको बारेमा बाहिर के कुरा काटिन्छ भने तपाईँलाई छाडा छोडेको साँडे भन्छ।
कि बिचरा
प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डढ्यो, 2 लाख भन्छ, 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउपाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर।
यो जुन तपाईँले डाटा प्रस्तुत गर्नुभयो नि कि शेरबहादुर देउवाको घरमा यति डलर, यति अर्ब रुपियाँ, प्रचण्डको घरमा यति,
एआईले हो भनिदिन्छ नि त ब्रोले त फेरि। अनि
यो मान्छे कस्तो मातेको है
तपाईँले लगेर राखिदिएको थियो र तपाईँलाई थाहा थियो?
के यार?
सरकार भन्छ चुनाव हुन्छ, तपाईँ भन्नुहुन्छ चुनाव हुँदैन। चुनाव नहुने आधार के छन्? सरकारसँग त चुनाव हुन्छ भन्ने आधार प्रशस्तै छन्।
होइन, चुनाव किन हुँदैन भन्दाखेरि एक त सरकारसँग बजेट छैन, मैले अस्ति त्यहाँ सुनेको बजेट नभएर हाहाकार छ। स्वास्थ्यको पैसा उहाँ हामीले बिमा गरेको पैसा दिन सकेको छैन, बिरामीलाई उपचार गरेको
त्यो बजेट नभएकै कारण चुनाव नहुने हो।
बजेट छैन। अर्को गाडीहरू भयो भरका गाडी जम्मै डढेका छन्, होइन, गाडी दिँदैन अहिले इन्डियाले, त्यो दिन्छु भनेको मात्रै हो, दिँदैन, दिँदैन।
गाडी त आउँदैछ नि त।
आमा
आफ्नो देश हनाउन आफैले गाडी दिन्छ, यिनीहरूलाई बाँदरलाई हतियार दिन्छ। अब
यो इन्डियाको कुरा चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ?
तर चुनाव हुन्छ अब त।
म त सर्छ जस्तो लाग्छ, हुन्छ भने नि।
तपाईँको नाति यो देशमा फर्केर आउने वातावरण बनाउनुहोस्, त्यो संविधानको लागि जनमत सङ्ग्रह गरौँ भनेर भन्ने मान्छे म हुँ।
अब त्यो कुरा उहाँले हुँदैन सक्दिनँ भन्नुभयो।
सक्दिनँ होइन हौ, अब त्यहाँ त्यतिखेर भन्नुभयो, फेरि अझै हामीलाई आइतबारसम्म म हेर्छु भनेको छ, हेरौँ,
ल मान्नुभयो भने त ल यो जनमत सङ्ग्रह भयो, भएन भने
भएन भने आन्दोलन हुन्छ।
फेरि
जसरी उहाँहरू आउनुभयो त्यसरी उहाँहरू जानुहुन्छ, अर्को आउँछ, बहादुर छोरो आउँछ गराउने
को बहादुर
अनि यो नेपाल चाहिँ रणभूमि बनाइरहने।
रणभूमि। किन अब तपाईँलाई किन चाहियो?
तपाईँलाई किन चाहियो? तपाईँ छोरा बुहारी यहाँ छैन, छोरी यहाँ छैन, तपाईँलाई नेपाल किन चाहियो? तपाईँ जानु न अस्ट्रेलियातिर।
रे। नाइस।
ल, कतिवटा रहेछ त, हामीले गरेको छैन यो।
पार्ट 2 अनफिल्टर्ड र फिल्टर्ड।
ओके गाइज, मलाई त साँच्चै यो मान्छे डरै नभएको वाला मान्छे लाग्छ क्या।
दुर्गा प्रसादले तर राम्रै बोल्छ
लाइक अरू मान्छेहरूले के हुन्छ भन्नलाई फिल्टर गरी गरी इन्टरभ्यूहरूमा त्यस्तो गर्छ नि त।
थाहा पनि कति हो क्या है, नलेज के के छ क्या।
अँ, त्यो पनि थाहा छ तर दुर्गा प्रसादलाई नि केही मिनिस्टर बनायो भने यसपालि।
खै अब के भन्छ, तर जे हो,
तर जेलमा चाहिँ होइन क्या, अस्ति अस्तिको वाला भने क्या।
जसले लियोस् तर राम्रै होस् यो पालिको।
Okay guys, bye bye.
Thanks for watching.
Video, bye bye.